हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ नेप्सेको अपडेटसँग सम्बन्धित रहेको छ र अन्य विषयहरू पनि समेट्ने प्रयास गर्नेछु। अन्य जानकारीहरू पनि, अहिले नयाँ के के जानकारी आएको छ त्यो पनि समेट्ने प्रयास गर्नेछु। र आजको नेप्सेको कुरा गर्नुपर्दा चाहिँ 0.32 अङ्कले बढेर 2870.95 बिन्दुमा आएर चाहिँ आज नेप्से बन्द भएको छ। यो भनेको चाहिँ 0.01% चाहिँ आज नेप्से चाहिँ बढेको देखिन्छ र विगत 4 कारोबारको दिन नेप्से चाहिँ हरियो भएको छ। योभन्दा अघिल्लो कारोबारमा चाहिँ 75.84 ले बढेको थियो, त्योभन्दा अघिल्लो कारोबारमा 34.61 ले बढेको थियो र त्योभन्दा अघिल्लो कारोबारमा 34.46 ले बढेको छ भने आज चाहिँ 0.32 अङ्कले चाहिँ बढेर चाहिँ नेप्से 2870.95 बिन्दुमा चाहिँ क्लोज भएको छ। र आजको हाईमा चाहिँ 2922.84 चाहिँ आजको हाई बिन्दुमा पुगेको थियो भने आज चाहिँ नेप्से लो बिन्दुमा चाहिँ 2861.06 अङ्कसम्म झरेको थियो र हाईमा चाहिँ 2922.84 बिन्दुमा चाहिँ नेप्से आज पुगेको थियो र यो सँगै नेप्से चाहिँ 0.32 अङ्कले चाहिँ बढेको छ। यो भनेको चाहिँ 0.01% चाहिँ आज नेप्से चाहिँ बढेको छ। र हामी अन्य कुराहरू हेऱ्यौँ। आज चाहिँ 21 अर्बभन्दा बढीको चाहिँ कारोबार भएको छ र आज 106वटा कम्पनीहरू बढ्न सफल भयो भने 144वटा कम्पनीहरू चाहिँ कुनै घटेको छ भने 0वटा कम्पनी चाहिँ अनचेन्ज चाहिँ देखाइएको छ। र आजको इन्डेक्सको कुरा गर्नुपर्दा आज नेप्से इन्डेक्स मात्र हरियो भएको छ, सेन्सिटिभ इन्डेक्स चाहिँ घटेको छ, फ्लोट इन्डेक्स पनि घटेको छ, यसै गरी सेन्सिटिभ फ्लोट इन्डेक्स पनि आज घटेको छ। र नेप्सेको कुरा गरिहालौँ। नेप्से चाहिँ 0.32 अङ्कले बढेको हो र 2870.95 अङ्कमा चाहिँ आएको छ। यो भनेको चाहिँ 0.01% चाहिँ नेप्से आज बढेको छ भने सेन्सिटिभ इन्डेक्सको कुरा गर्नुपर्दा 2.46 अङ्कले चाहिँ आज घटेको छ, 498.03 अङ्कमा आएको छ। यो भनेको 0.49% चाहिँ आज सेन्सिटिभ इन्डेक्स चाहिँ घटेको छ। यसै गरी फ्लोट इन्डेक्सको कुरा गर्नुपर्दा फ्लोट इन्डेक्स पनि घटेको छ, 0.44 अङ्कले घटेर 197.89 अङ्कमा आएको छ। यो भनेको 0.22 अङ्क चाहिँ आज फ्लोट इन्डेक्स चाहिँ घटेको छ, यति प्रतिशतले घटेको छ। सेन्सिटिभ फ्लोट इन्डेक्सको कुरा गर्नुपर्दा आज 1.05 अङ्कले चाहिँ घटेको छ, 170.37 बिन्दुमा आएर चाहिँ आज बन्द भएको छ। यो भनेको 0.61% चाहिँ सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ घटेको हो। अब हामी सब इन्डेक्सको कुरा गरौँ। सब इन्डेक्समा आज धेरैजसो सब इन्डेक्सहरू चाहिँ रातो भएको छ। होटेल एन्ड टुरिज्म सेक्टर बढेको छ, यसै गरी लाइफ इन्सुरेन्स सेक्टर बढेको छ, यसै गरी mutual fund, non life insurance र अदर इन्डेक्स बाहेक अरू चाहिँ रातो भएको छ। र आज ब्याङ्किङ सब इन्डेक्स चाहिँ 21.41 अङ्कले चाहिँ घटेको छ। यो 21.41 अङ्कले घटेर 1521.91 अङ्कमा आएर चाहिँ आज बन्द भएको छ। यो भनेको 1.38 अङ्कको प्रतिशतको चाहिँ आज चाहिँ ब्याङ्किङ सब इन्डेक्स घटेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि आज घटेको छ, 5.19 अङ्कले घटेर 6052.67 बिन्दुमा आएको छ। यो भनेको 0.08% चाहिँ आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि घटेको छ। यसै गरी फाइनेन्स इन्डेक्सको कुरा गरौँ। फाइनेन्स इन्डेक्स चाहिँ अलि धेरै घटेको छ, 59.85 अङ्कले घटेर 2583.35 अङ्कमा आएको छ। यो भनेको 2.26% चाहिँ आज घटेको हो र सबैभन्दा धेरै घट्ने पनि आज फाइनेन्स इन्डेक्सकै रहेको छ, 2.26% चाहिँ आज घटेको छ। होटेल एन्ड टुरिज्म इन्डेक्स चाहिँ आज बढेको छ, 88.58 अङ्कले बढेर 7217.55 अङ्कमा आएको छ। यो भनेको 1.24% चाहिँ आज होटेल एन्ड टुरिज्म इन्डेक्स चाहिँ बढेको छ। र हाइड्रो पावर इन्डेक्सको कुरा गर्नुपर्दा हाइड्रो पावर इन्डेक्स पनि आज घटेको छ, 15.85 अङ्कले घटेर 3741.93 अङ्कमा आएको छ। यो भनेको 0.42% चाहिँ आज हाइड्रो पावर इन्डेक्स पनि घटेको छ। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्नुपर्दा 0.19 अङ्कले घटेको छ, 116.82 अङ्कमा आएको छ, 0.16% घटेको हो। यसै गरी लाइफ इन्सुरेन्स सेक्टर आज बढेको छ, 192.20 अङ्कले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर बढेको छ, 13,885.84 अङ्कमा आएको छ। यो भनेको 1.4% चाहिँ आज लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बढेको छ।
म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि आज घटेको छ, 85.51 अङ्कले चाहिँ आज घटेको हो, 7486.63 अङ्कमा आएको छ। यो भनेको चाहिँ 1.12% चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिट पनि घटेको छ। माइक्रो फाइनेन्स इन्डेक्सको कुरा गर्नुपर्दा 1.58 अङ्कले घटेको छ, 5339.45 अङ्कमा आएको छ। यो भनेको चाहिँ 0.02% चाहिँ घटेको हो। म्युचुअल फन्ड इन्डेक्स चाहिँ थोरै बढेको छ, 0.05 अङ्कले बढेर 20.31 अङ्कमा आएको छ। यो भनेको 0.25% बढाइ हो। यसै गरी नन लाइफ इन्सुरेन्स बढेको छ, 179.55 अङ्कले बढेर 13,194.51 अङ्कमा आएको छ। यो भनेको 1.37% चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर बढेको छ। यसै गरी अदर इन्डेक्सको कुरा गर्नुपर्दा 83.21 अङ्कले बढेको छ, 2555.91 अङ्कमा आएको छ। यो भनेको 3.36% चाहिँ बढेको छ। आज यो 3.36% बढ्ने चाहिँ सबैभन्दा धेरै बढेको सेक्टरमा चाहिँ अदर इन्डेक्स रहेको छ। यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गर्नुपर्दा 21.42 अङ्कले घटेर 4159.98 अङ्कमा आएको छ। यो भनेको 0.50% चाहिँ ट्रेडिङ इन्डेक्स घटेको छ। आज केही इन्डेक्सहरू घटेर केही इन्डेक्सहरू बढेको छ र समग्रमा नेप्से चाहिँ 0.32 अङ्कले बढेको हो। र अब हामी अन्य कुरा गरौँ। टप गेनरमा आज पर्न सफल भएको छ उन्नति परेको छ युएसएलबी, यो चाहिँ 10% बढेको हो। यसै गरी सानवी परेको छ, सानवी इनर्जी, यसै गरी ट्रेड टावर लिमिटेड, यसै गरी शिवश्री हाइड्रो पावर लिमिटेड, अर्को यसै गरी बिन्दबासिनी हाइड्रो पावर लिमिटेड चाहिँ यी टप गेनर हो। र टप लुजरमा चाहिँ आज समृद्धि फाइनेन्स कम्पनी परेको छ भने अर्को 12% गुलवुड फाइनेन्स लिमिटेडको डिभेन्चर परेको छ। यसै गरी सनराइज ब्याङ्क लिमिटेडको 10.25%को डिभेन्चर परेको छ। यसै गरी दोर्जी खोला जलविद्युत आयोजना पनि आज चाहिँ टप लुजरमा पर्न सफल भएको छ। यसै गरी पलाञ्चोकमाई हाइड्रो पावर लिमिटेड पनि टप लुजर कम्पनीमा पर्न सफल भएको कम्पनीहरू हो। टप टर्नओभरमा चाहिँ एनआरआइसी रहेको छ, नेपाली इन्सुरेन्स कम्पनी। र टप भोलममा कारोबार हुने कम्पनीमा चाहिँ सिटिजन सुपर 30 म्युचुअल फन्ड रहेको छ। टप भोलममा कारोबार हुने, टप ट्रान्जेक्सनमा कारोबार हुने कम्पनी चाहिँ एचआरएल रहेको छ। आज चाहिँ 21 अर्बभन्दा बढीको चाहिँ हामीले कारोबार भएको देख्न सक्छौँ। र अन्य जानकारीको कुरा गर्नुपर्दा आज सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ आज 2082 4/4 चाहिँ दुईवटा कम्पनीहरूलाई राइट सेयरको लागि चाहिँ एप्रुभल दिएको छ। Shivshri hydro power limited hydro power sector अन्तर्गत 1:1 रेसियोको चाहिँ राइट सेयरको चाहिँ एप्रुभल दिएको छ। यसै गरी सिटी होटेल लिमिटेडको होटेल एन्ड टुरिज्म सेक्टरको 1:0.80 को रेसियोमा चाहिँ सिटी होटेललाई यी दुईटा कम्पनीहरूलाई चाहिँ राइट सेयरको चाहिँ एप्रुभल दिएको छ। र शिवश्री हाइड्रो पावर लिमिटेडको चाहिँ इस्यु म्यानेजरमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ भने सिटी होटेलको चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ इस्यु म्यानेजरको रूपमा रहेको छ। यी दुईटा कम्पनीहरूलाई चाहिँ आज चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ राइट सेयरको एप्रुभल दिएको छ। र अर्को के छ भन्दा र नबिल ब्याङ्क लिमिटेडको डिभेन्चर पनि आउँदैछ। 8 वर्ष अवधिको वार्षिक 7% ब्याज दरमा भएको 7% नबिल डिभेन्चर 2089 आउँदैछ। यो चाहिँ 6 गतेदेखि आउन लागेको हो र 6 गतेबाट चाहिँ तपाईँहरूले 9 गतेसम्म चाहिँ यो डिभेन्चर भर्न सक्नुहुन्छ। यसको पनि विवरणपत्र तपाईँहरूले सेभेनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, त्यहाँ आइसकेको छ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।